नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिथुन राशिका लागि 2080 सालको कार्तिक महिना कस्तो छ हामी कुराकानी राख्दैछौँ। शास्त्रोक्त विधिबाट हामी राख्ने प्रयास गर्छौँ। कुन पेसामा तपाईँका लागि राम्रो छ, कुन पेसामा अग्रसरता देखाउने, कुन पेसामा अलिकति सावधानी अपनाउने, जोगिएर काम गर्ने, यस किसिमका कुराकानी जोडिन्छौँ। शास्त्र परक ढङ्गमा ज्योतिष शास्त्रले कहाँ कुन ग्रह कसरी बसेर तपाईँलाई कसरी शुभ फल कसरी अशुभ फल दिँदैछ यो कुराकानी राख्छौँ। मूलतः मासिक राशिफलमा एक महिनाभरि वा त्योभन्दा बढी अवधिसम्म एउटै राशिमा बस्ने ग्रहहरूको फलले निर्धारण गर्दछ भने 54 54 घण्टा एउटा राशिबाट अर्को राशिमा सर्ने चन्द्रमाले चाहिँ दैनिक राशिफलमा हामी कुराकानीमा जोडिन्छौँ। यस अर्थमा यी कुराहरू जोड्छौँ कि महिनासम्म सूर्य ग्रह एक महिनासम्म अथवा वैशाख महिनाभरि एक अङ्कमा, जेठ महिनाभरि दुई अङ्कमा यसरी रहन्छन् भने कार्तिक महिनाभरि सूर्य ग्रह चाहिँ 7 को अङ्कमा बस्दछन्। त्यस्तै अन्य ग्रहहरू कहाँ कहाँ बसेर कस्तो फल दिँदैछन् तपाईँलाई, यसका बारेमा कुराकानीमा जोडिन्छौँ हामी मासिक राशिफलमा। सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गतेहरू कुन हुन्, नराम्रा गतेहरू कुन हुन्, यो राम्रो गते र नराम्रो गतेले तपाईँलाई जीवनमा प्रभाव पार्ने वा जीवनमा दोष गर्न सक्ने सम्भावना रहेका कारणले गर्दा जीवन राम्रो बनाउनका लागि त्यो राम्रो अङ्कलाई आत्मसात गर्ने वा प्रयोग गर्ने र नराम्रो अङ्कबाट जोगिने, नराम्रो गतेबाट जोगिने, यस किसिमका कुराकानी जोडिन्छौँ भने हामी यो निकाल्ने क्रममा चाहिँ चन्द्रमाको गोचरीय अवस्था, तपाईँको राशिको स्वामीको मित्रको अवस्था, चन्द्रमाको अन्य बारहरूको अवस्था, यसलाई आधार मानेर हामीले राम्रो धेरै राम्रो भन्ने गरेका छौँ भने सँगसँगै यो महिनामा समग्रतामा तपाईँलाई कति प्रतिशत राम्रो छ अनि सँगसँगै यो महिनामा तपाईँ विदेशमा बसेर कहीँ कतै बसेर चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने कति अङ्क काट्दाखेरि चिट्ठा पर्न सक्छ, यो कुराकानी रहेको छ। कुन कुन अङ्कबाट जोगिने, चिट्ठाहरू नपर्ने अथवा तपाईँले छान्नुभयो भने त्यति राम्रो नहुने अवस्था रहन्छ, यो कुराकानी जोड्छौँ भने सँगसँगै यो महिनामा तपाईँले सेयर बजारमा हात हाल्दाखेरि कस्तो प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि राख्ने, यो कुरा पनि जोड्छौँ भने विशेष व्यक्तिलाई भेट्न जानुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ भने कस्तो रङको कपडा लगाएर जाने, कुन रङको प्रयोग गर्ने, यस किसिमका कुरा पनि जोड्छौँ। समग्रतामा तपाईँको स्वास्थ्यमा कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, शिक्षामा कस्तो छ, वैदेशिक रोजगारी वा विदेश यात्राको अवस्था कस्तो छ, विशेष सावधान रहनुपर्ने कुरा के हो, विशेष प्रगति उन्नति हुनका लागि के गर्नुपर्छ वा भाग्य चम्काउनलाई के गर्नुपर्छ, धेरै काम प्राप्त होस् भन्नका लागि तपाईँले कुन मन्त्र जप्ने, यो सबै कुराहरू हामी मासिक राशिफलमा प्रस्तुत गर्छौँ। अब हामी प्रस्तुत गर्दैछौँ मिथुन राशिका लागि कार्तिक महिना 2080 सालको मासिक राशिफल। कुरा के हुन्छ भने ग्रहहरूमा सूर्य ग्रह विशेष गरेर 7 को अङ्कमा रहेका छन्। यो महिनामा यो 7 को अङ्क चाहिँ तपाईँ मिथुन राशिका साथीहरूका लागि यो शिक्षा भन्ने कोठामा हो। शिक्षा, सन्तान सुख, जागर, लेखन, पेट र गर्भ, यी कुराहरूसँग सन्दर्भ जोडेर यो 7 को अङ्क वा यो तुला राशि बनाएको छ यो सन्तान भन्ने कोठामा। यसले कुरा के बताउँदैछ भने नि तपाईँका लागि दैन्यम अर्थनाश भन्दैछ है। रुपैयाँ पैसा नाश हुने, नराम्रो हुने भन्ने अर्थमा राखेको छ। दारिद्रतासँग जोडेर कुराकानी जोड्दैछ। अनि यसो भएका कारणले गर्दा सूर्यसँग सम्बन्धित काम वा सूर्यसँग सम्बन्धित नातागोतासँग जोगिएर काम गर्नु पर्यो। सूर्यसँग सम्बन्धित भन्नाले जागिर, सरकारी होस् प्राइभेट हो, वैदेशिक रोजगारी वा तपाईँ तामाको व्यापार व्यवसाय गर्नुहुन्छ भने जोगिनु होला। यसमा फड्को मार्छु, छलाङ मार्छु भनेर लगानी गर्न थाल्नुभयो भने डुब्नुभयो। यो महिनाभरि यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै अर्को कुराकानी रहन्छ, सूर्य ग्रहले बुवासँगको सम्बन्ध कसो कसो कमजोर कमजोर अवस्था रहन्छ। बुवाले आफ्नो कुरा बुझ्नुहुन्न, बुवाले के भनेको के भनेको आफूलाई त्यति यो जमानामा पनि त्यस्तो कुरा गरेर हुन्छ जस्तो लाग्छ। यो कुरा रहेका कारणले गर्दा बुवा वा बुवा स्वसमानका व्यक्तित्वहरूसँगको सम्बन्ध कमसल रहन्छ। उहाँहरूसँग आशीर्वाद लिने कुरा हो एउटा हो भने कसो कसो असहयोग पो हुन्छ कि भन्ने सङ्केतका आधारमा पनि केही न केही सावधानीपूर्वक कामहरू गर्नुहोला, यो कुराकानी रहेको छ। र सँगसँगै तामा सङ्ग्रह गर्नुहुन्छ, तामा बिक्री वितरण गर्नुहुन्छ हैन, यो कपर केप्रम यसरी बताउँछ नि। यो चिजको काम कारवाही व्यापार व्यवसाय तपाईँको छ भने पनि यसमा सावधान हुनुहोला र जागिरमा, सरकारी जागिरमा, निजामती कर्मचारीमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने पनि त्यति फलदायी नहुन सक्छ र त्यहीँभित्र हुनुहुन्छ, त्यहाँबाट पद प्रतिष्ठा प्राप्त गर्न खोज्दै हुनुहुन्छ, सरुवा बढुवाका लागि तपाईँ प्रयासरत हुनुहुन्छ भने यो महिनामा चुप्पा लागेर बस्नु राम्रो हुन्छ, झन् नकारात्मक पर्न सक्छ यो महिनामा तपाईँले प्रयास गर्नुभयो भने। अर्को कुराकानी रहन्छ, यही कोठामा मङ्गल ग्रह पनि रहेको छन्। मङ्गल ग्रह यहाँ रहेर रोग भयम धननाश भन्दैछन्। रोगको डर हुन्छ अरे, धनको नाश हुन्छ अरे। मङ्गलको काम के? सिधा पृथ्वी तत्व, ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय वा मासु उत्पादनसँग जोडिएको काम कारवाही वा अस्पतालसँग जोडिएका काम कारवाहीहरू अथवा आर्मी प्रहरीमा जोडिएका काम कारवाहीहरू तपाईँका लागि नकारात्मक अवस्था बनाउँछन्। रोग भयम धननाश भनेर यसरी बताएको छ। यो कुरा विचार गर्नुहोला र सँगसँगै यस किसिमका जग्गा जमिन ढुङ्गा माटो गिटीसँग जोडिएका लगानी गर्ने पनि गर्नु भएन र गर्व राख्ने काम पनि तपाईँका लागि, तपाईँ मिथुन राशिका साथीहरूका लागि यो महिनामा गर्नु भएन। पेटसँग सम्बन्धित कुरा अथवा लेखन कार्यसँग सम्बन्धित कुरा, पब्लिसिङसँग सम्बन्धित कुरामा पनि त्यस्तो जाँगर चल्दैन अथवा त्यस्तो प्रकाशन राम्रो हुँदैन, बजारमा जाँदैन भन्ने कुरा अर्थ लागेको भने अथवा कुनै पनि स्वास्थ्य उपचारसँग जोडिएर, पेटसँग सम्बन्धित स्वास्थ्य उपचारसँग जोडिएर पनि कुनै पनि त्यति राम्रो रिपोर्ट आउँदैन भन्ने सङ्केत गर्दैछ। यो महिनामा अपरेसनहरू नगर्दा राम्रो, पेटमा केन्द्रीकृत अपरेसनहरू नगर्दा राम्रो। सँगसँगै यो कुरा अर्को कुरा के रहन्छ भने 18 गतेसम्म बुध ग्रह यही कोठामा बसेका छन्। बुध ग्रहले पनि तपाईँलाई 18 गतेसम्म चाहिँ रोग भयम शोकश्च भन्दैछन्। रोगको डर हुन्छ अरे अनि शोक हुन्छ अरे, रोग लाग्छ कि भनेर डर लाग्छ अरे। बुध ग्रह नकारात्मक भएपछि वाणीको प्रभावकारितामा नकारात्मकता आउँछ, प्याच पुच्च निस्किन सक्छ, मान्छेले नपत्याउन सक्छन्, ए खोइ के भनेको के भनेको, खोइ मलाई त त्यति विश्वास लागेन त्यसको कुरा जस्तो लाग्न सक्छ। तपाईँले कुनै प्रस्ताव राख्नुभयो भने अब आउँछ कुरा 18 गतेभन्दा पछाडि 19 गतेदेखि बुध ग्रह सकारात्मक छ। अलाभ स्थिति, बुध ग्रहकै कारणले गर्दा घाटा हुँदैन, क्षति हुँदैन, स्थितिमा आइपुग्छ। पहिला 19 गतेदेखि तपाईँ मिथुन राशिका साथीहरूका लागि अब यहाँनिर कुराकानी के जोड्नुपर्छ भने तपाईँका लागि सूर्य मङ्गल बुध नकारात्मक रहेपछि कुन कुन क्षेत्रमा नकारात्मकता हुन्छ भने सूर्य ग्रहको आफ्नो कोठा हो 5 को अङ्क पराक्रम भन्ने, पराक्रम प्रवृत्ति, दाजुभाइ दिदीबहिनीसँगको कामसँग सम्बन्धित काम कारवाही पनि नकारात्मक नै भयो, त्यति राम्रो देखिएन। फेरि मङ्गल ग्रह चाहिँ एक अङ्क र एक अङ्क भनेको यो आय आर्जनसँग सम्बन्ध जोडेर अनि आकस्मिक आय कामसँग सम्बन्धित जोडेर पनि नकारात्मक नै भयो। यो कुरा पनि त्यति खासै उचालिने खालको राम्रो किसिमको कुराकानी भएन। फेरि बुध ग्रहको लागि कोठा रहेको छ लग्नको मालिक, शरीर, मानसिक क्षमता, म गर्न सक्छु, हुन्छ, विवेक, धैर्यता पनि खासै बन्दैन 18 गतेसम्म। 19 गतेदेखि बन्दैछ तपाईँका लागि। र यो चाहिँ यो लग्नको पनि हो र यो चतुर्थ स्थानको सुख, आमा, घर, सवारी साधन, ससुराबा, फोक्सोसँग जोडेर पनि 19 गतेदेखि चाहिँ यी कुराहरूमा जस्तो सवारी साधन साट्ने, फेर्ने, नयाँ किन्ने कुराकानी गर्दै हुनुहुन्छ भने पनि 19 गतेभन्दा पछाडि चाहिँ बढी मात्रामा राम्रो हुन्छ। आमासँगको सम्बन्ध पनि 19 गतेभन्दा पछाडि चाहिँ बढी मात्रामा राम्रो रहन्छ। यो कोठाको हिसाबले पनि यसरी बताएको छ भने सँगसँगै तपाईँले अन्तर्वार्ता दिन जानुपर्छ, हरियो परियोको केही काम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ अथवा त्यसमा लगानी गर्नुपर्छ भने पनि 19 गतेभन्दा पछाडि पार्नुभयो भने राम्रो हुन्छ। 19भन्दा 20, 21, 22 त्यतातिर पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। बुध ग्रह 19 गतेदेखि सकारात्मक रहेका छन्। अब बृहस्पति ग्रह यो महिना, यो वर्षभरि नै यो आय भन्ने कोठामा बसेका छन्। बृहस्पति ग्रहले चाहिँ सौख्यम लाभ भन्दैछ, सुख दिने, लाभ दिने, विशेष गरेर शिक्षासँग जोडिएर तपाईँलाई खुब राम्रो गर्ने। तपाईँको शिक्षामा तालिम बेस शिक्षा छ, शिक्षामा लगानी गर्नुभएको छ, शिक्षामा लगानी गर्न खोज्दै हुनुहुन्छ, स्कुल, कलेज, स्टेसनरी पसल अथवा अभियानहरू सञ्चालन गर्नुभएको छ भने बृहस्पतिले खुब धेरै साथ दिन्छन्। धर्म कर्ममा हुनुहुन्छ भने सुख दिन्छन्, लाभ दिन्छन् यो वर्षभरि नै। फेरि बृहस्पतिको आफ्नो किसिमको घर आफ्नो कोठा भन्ने कुरा चाहिँ यो बुवा भन्ने कोठाको मालिक ग्रह र अनि सँगसँगै यो श्रीमती भन्ने कोठाको मालिक ग्रहले सुख दिन्छ। बुवाका माध्यमबाट, बुवाका परामर्शबाट, गुरुको काम के हो भने परामर्श दिने हो, साथ सहयोग भन्दा पनि परामर्श लिने भन्ने किसिमको कुराकानी हो। यो गुरुको परामर्शबाट, श्रीमतीको परामर्शबाट काम बन्छ अरे, किनभने गुरुले दिने भनेको परामर्श हो। अरूले सहयोग दिन्छन्, पैसा देलान्, बाधा गर्लान्, के गर्लान्, गुरुले मात्रै परामर्श दिन्छन्। त्यसो भएका कारणले गर्दा बुवाको र श्रीमतीको जाया वा प्रेमिकाको सल्लाहमा काम गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै यो कोठामा बसेका छन् नि, आय आर्जन, अवैधानिक आय, आकस्मिक आय, कामसँग जोडिएर यो कोठाले बताएका कारणले गर्दा गुरुले आय आर्जनमा शिक्षाबाटै दिन्छन् तपाईँलाई, अथवा अभियानहरूबाट दिन्छन् तपाईँलाई, अथवा अर्को कुरा हुन्छ कपी कलम उत्पादन बिक्री वितरण हुन्छ नि, शिक्षासँग जोडिएकै यावत कुराबाट तपाईँलाई सकारात्मक अवस्था दिन्छन्, पहिलो चिजबाट दिन्छन्। अर्को बृहस्पतिले राम्रो दिँदाखेरि यो वर्षभरि नै तपाईँले त्यता त्यतापट्टिको क्षेत्रमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै शुक्र ग्रह यो महिनामा तपाईँका लागि अत्यन्त राम्रा रहेका छन्, किनभने स्थान परिवर्तन गरेर पनि राम्रा दिन्छन्। तर शुक्र ग्रहले यसरी राम्रो दिइसकेपछि तपाईँका लागि कुरा के हुन्छ भने 16 गतेसम्म शुक्रले सुखम अर्थ लाभ भन्दैछन्, पराक्रम भन्ने कोठामा बसेर पराक्रम बनाउनका लागि शुक्र ग्रहको आफ्नो काम के हो? सुख अनुभूति दिलाउने, सुखानुभूति। ठिक छ, राम्रै छ। अब पोहोर परार त 2-4 करोड खर्च घाटा भएको थियो, यसपालि त्यति साह्रो भएन, 1 करोड 1.5 करोड मात्रै घाटा भयो, घाटा त भयो। अनुभूति चाहिँ ठिक छ, राम्रो छ भन्ने दिन्छन्। कम क्षति हुँदाखेरि पनि खुसी हुन सक्ने सम्भावना राख्दछन् शुक्र ग्रहले। फेरि कुराकानी गर्छन्, 17 गतेदेखि शुक्र ग्रह सर्छन्, सर्दा कता जान्छन्? यतापट्टि सुख भन्ने कोठामा जान्छन्, होइन? शुक्रले धनादिगमनम भनेर शुक्रले जोड्छन्। यस्तोमा अवस्था कस्तो हुन्छ भने शुक्र ग्रहले दिने भनेका तपाईँका लागि विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, स्त्री प्राधान्य वा पुरुषले स्त्रीको सहयोग पाउने, स्त्रीले पुरुषको पाउने, यो पुरुष स्त्री भन्नाले पनि जायासँग जोडिएको, कि त प्रेमिका, कि त प्रेमी, कि त श्रीमान, कि त श्रीमती, यहाँबाट साथ सहयोग समर्थन पाउने। अनि यस्तै यस्तै किसिमका कुरा घुम्न फिर्नमा, रमाइलो गर्नमा, कपडा जोड्नमा, कपडा किन्नमा, ग्याजेट्सहरू किन्नमा, रमाइलो गर्नमा चाहिँ खुब साथ सहयोग समर्थन खुब पाइन्छ। र यस्तै किसिमका काम कारवाही जस्तो कपडाको पसल, ग्याजेट्सको पसल, स्विमिङ पुल हुन्छ नि, दुध दुग्ध पदार्थको काम, कस्मेटिक आइटम, यस किसिमका पसल व्यवसायमा पनि खुब साथ सहयोग दिने, उकास्ने, प्रेमी प्रेमिकाले पनि साथ दिने, श्रीमान श्रीमतीले पनि साथ दिने, यस्तो अवस्था रहन्छ। शुक्र ग्रहको स्थान परिवर्तन गरेर पनि तपाईँलाई शुभ फल दिँदैछन्। फेरि शुक्र ग्रहले स्वामित्व ग्रहण गर्दैछन् तपाईँको राशि मिथुन राशिका लागि। यो विदेश यात्रासँग घुम्न फिर्न जाने, घुमेर आउने, भिजिट भिसामा जाने अनि उतै हराउने पनि प्रचलन छ नि हामी कहाँ, होइन? घुम्न फिर्नका लागि तपाईँले विदेश यात्राका लागि एप्लाई गर्नुभयो भने पाइन्छ अरे, है। दण्ड जरिमाना पनि तपाईँलाई कम कम जस्तो लाग्छ अरे, होइन? आहार विहार अपमान पनि त्यति सहनु पर्दैन अरे शुक्र ग्रहले सकारात्मक बनाएका कारणले गर्दा। गोप्य कुनै कुरा राख्न खोज्दै हुनुहुन्छ भने तपाईँले त्यो गोप्य राख्न सक्नुहुन्छ, तपाईँले सोचे अनुसारले राख्न सक्नुहुन्छ शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा। यो कुराकानी भयो भने शनि ग्रह अस्तिको माघ महिनाको 27 गतेदेखि भाग्य भन्ने कोठामा बसेर तपाईँका लागि पाप वृद्धि धन नाश भन्दैछ। शनि ग्रहले नकारात्मक गरेपछि कुरा के हुन्छ भने धातु, फलाम, सवारी साधन, इन्जिन, यी चिजहरू चलाउँदा ओर्दा खुब सावधान हुनुहोला। रात्रिकालीन काम, राति राति काम गर्नुहुन्छ, राति राति यात्रा गर्नुहुन्छ भने एकदम सावधान हुनुहोला, दुर्घटना पर्न सकिन्छ, धननाश हुन सक्छ, पाप बुद्धि पनि आउन सक्छ। बुद्धि पाप उत्पन्न भएपछि कुरा के हुन्छ? भाग्य बिगार्छ। तपाईँ काहीँ काम गर्नुहुन्छ, चोरौँ चोरौँ लाग्ला, है त्यो चोर त केही बिग्रिँदैन नि जस्तो लाग्ला, अनि त्यो पाप बुद्धिले तपाईँको भाग्य सत्यनाश गरिदिन्छ, तपाईँको जागिर चिप्लिन्छ। अनि यो कुरा विचार गर्नुहोला। र सँगसँगै कुटुम्बे रिसाइनु, श्रीमान श्रीमती, जा सालो साली, सोल्टिनी सोल्टा हुन्छ नि, यतापट्टि देवर नन्द, यी विवाहभन्दा पछाडि जोडिएका साइनोहरूमा पनि यसले नकारात्मक अवस्था बनाउन सक्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै अर्को कुरा, कुनै पनि अभियान चलाउँदै हुनुहुन्छ भने नकारात्मक अवस्था बनाउन सक्छ। कृपा पाउने कुरामा, आशीर्वाद पाउने कुरामा यो पाप बुद्धिले गर्दा, शनिको नकारात्मक अवस्थाले गर्दा यो वर्ष नै तपाईँले त्यति राम्रो हुँदैन, त्यति आदर्शवान मान्छे हो जस्तो लाग्दैन अरूलाई। यो कुरा पनि विचार गर्नुहोला। शनि ग्रहले नकारात्मक अवस्था बनाउँदैछ। फेरि यो शनि ग्रह चाहिँ यो दुर्घटना, कष्ट, डर, आरोप, खुट्टा तान्ने, खुट्टामा पार्ने समस्या, मृत्युसँग सन्दर्भ जोडेर पनि शनि ग्रहले भएका कारणले गर्दा हात हतियार, बिजुलीका सामान, मेसिनरी सामानहरूमा, सवारी साधनहरूमा खुब धेरै सावधान हुनुहोला। दुर्घटना हुनसक्छ, मृत्यु हुनसक्छ पनि बताएको छ। यो कुरा रहेको छ भने राहु ग्रह तपाईँको मिथुन राशिका लागि राहु ग्रह चाहिँ यहाँनिर कर्म भन्ने कोठा, पेसा भन्ने कोठामा, काममा सफलता भन्ने कोठामा, बुवाको, सासूको, मुटुको, सपनाको भन्ने कोठामा यहाँनिर बसेर बाहिर सुखम भन्दैछ। बाहिरबाट भए पनि तपाईँलाई सुख हुन्छ यसरी बताएको छ है। शत्रुबाट भए पनि सुख चाहिँ सुखै मिल्छ अरे, सुख हुन्छ अरे, यसरी बताएको छ। अनि सँगसँगै राहुको कुरा चाहिँ सन्ध्याकाल हुन्छ नि, बिहानको उज्यालो हुने हुने बेला, बेलुकाको साँझ साँझ अँध्यारो अँध्यारो हुने हुने बेलामा, यस्तो बेलामा तपाईँको सोच गर्नु, फोन गर्नु, माग्नु वा परामर्श लिनु वा प्रस्ताव राख्नु, यसो गर्नुभयो भने यी मान्छेहरूसँग प्रस्ताव राख्नुभयो भने यो राहु ग्रहले गर्दा तपाईँलाई सहयोग प्राप्त हुन सक्छ। यो कुरा रहेको छ। अनुसन्धानसँग जोडेर कुनै पनि अनुसन्धान गर्नुहुन्छ, ल्याबमा अन्तरिक्षको अनुसन्धान गर्नुहुन्छ, राम्रो हुन्छ। यो राहु ग्रहले सकारात्मक अवस्था बनाएका कारणले गर्दा कहिलेकाहीँ राहुले दिँदा झ्याप्पै दिन्छन्, चिट्ठा पर्न सक्ने सम्भावना राख्छन् राहु ग्रहले। अनि कहिलेकाहीँ फेरि झ्याम्मै जान्छ, आगो लागि हुने, झ्याम्मै सामान हराउने, अहिले थियो अहिले छैन, अहिले छैन, अहिले भर्खरै चिट्ठा पऱ्यो राम्रो भयो, यस्तो खालको अवस्था रहन्छ राहुले। अनि सँगसँगै केतु ग्रह चाहिँ यहाँनिर बसेर यो आमा भन्ने कोठामा बसेर भीति, पीडा, डर अनि पीडा दिन्छन् अरे। ला के पो हुन्छ कि क्या हो, म त मर्छु कि क्या हो, दुर्घटना पो हुन्छ कि क्या हो, यस्तो काम बिग्रिन्छ कि क्या हो, जस्तो लागिरहन्छ दिमागमा। यसो भएका कारणले गर्दा पनि अत्यन्त सावधान हुनुहोला। रात्रिकालीन काममा धुवाँ धुलो बारुदहरूमा खुब धेरै सावधान हुनुहोला र सँगसँगै आगोसँग र सलाइसँग सन्दर्भ जोडेर सावधान हुनुहोला। किनभने दुर्घटना त भइरहेका छन्, दुर्घटना हुने कुरा, अस्पतालमा जानुपर्ने कुरा, मुद्दा लाग्ने कुरा त हामीले सोचेर भएको होइन, आफै भइरहेका हुन्छन्। त्यसो भएका कारणले गर्दा पनि सावधान हुनुहोला, किनभने यो मङ्गल ग्रह पनि त्यति राम्रो छैन, मुद्दा लाग्न सक्छ, स्वास्थ्य बिग्रन सक्छ, अचानक अपरेसन गर्नुपर्ने अवस्था हुन सक्छ, रोग भयम धननाश, रोगको डर र धनको नाश हुन सक्छ भनेर यसले कसो कसो लिङ्क जोड्दैछ। यो दुर्घटनाबाट बच्नका लागि, दोषबाट बच्नका लागि सावधान आफै रहनु पर्यो। यसरी ग्रहले बताएको छ। यो तरिकाले हामीले राशिफल प्रस्तुत गर्दैछौँ। यो तरिकाले प्रस्तुत गर्ने राशिफल तपाईँलाई कस्तो लाग्दैछ? आगामी दिनमा हामी अझ संस्कृत, सुसंस्कृत, परिमार्जित, सुधारात्मक व्यवस्थापनपट्टि जाँदैछौँ। तपाईँको सुझाव प्रतिक्रिया हामीलाई आवश्यक छ। अब हामी सुरुवात गर्छौँ मिथुन राशिका लागि 2080 सालको कार्तिक महिनामा राम्रा गतिहरू अनि नराम्रा गतिहरू। यो छुट्याउने क्रममा हामीले विशेष गरेर चन्द्रमाको गोचरीय अवस्था, तपाईँको राशि स्वामी बुध ग्रहको गोचरीय अवस्था, मित्र ग्रहका गोचरीय अवस्था, शत्रु ग्रहका गोचरीय अवस्थाका आधारमा अनि बारका आधारमा हामी राम्रो नराम्रो, धेरै राम्रो धेरै नराम्रो छुट्याउने गरेका छौँ। यो क्रममा राम्रा गतिहरू यो महिनामा तपाईँका लागि विशेष राम्रो हुने गतिहरू चाहिँ 1, 2, 3, 4, 9, 10, 11, 13, 16, 17, 18, 20, 21, 22, 28, 29 अनि 30 यी गतिहरू राम्रा गति अन्तर्गतमा पर्दछन्। तपाईँले राम्रा राम्रा कामहरू, राम्रा राम्रा लगानीहरू यो दिनमा पार्नुभयो, गर्नुभयो भने राम्रो हुन्छ भने अझै धेरै राम्रो, विशेष राम्रो, ठुल्ठुलो काम गर्न सक्नुहुन्छ, ठुल्ठुलो निर्णय गर्न सक्नुहुन्छ वा विशेष विशेष मान्छेलाई भेट्न जान वा योजना बनाउन सक्नुहुन्छ। 2, 3, 4, 9, 10, 11, 16, 17 र 30 यी गते पालेर तपाईँले कामहरू गर्नुभयो भने विशेष राम्रो हुन्छ। यो राम्रो गतेमा चाहिँ जीवनभर प्रभाव पार्ने किसिमको राम्रो अवस्था रहन्छ।
यो 2080 सालको कार्तिक महिनामा मेरो यस्तो भएको थियो, खुब ठुलो चिट्ठा परेको थियो, विशेष मान्छेसँग भेट भएको थियो, कुराकानी चलेको थियो, विवाहका लागि प्रस्ताव भएको थियो, स्वीकृत भएको थियो, हुन्छ नि यस्ता किसिमका विशेष विशेष राम्रा कुराहरू हुन्छन्। त्यो जग्गा किनेको थिएँ मैले, कति हो कति, मेरो सबभन्दा मूल कुरा नै त्यही नै भयो, अंशबन्डा भएको थियो, त्योभन्दा पछाडि मेरो कति हो कति राम्रो भयो, हुन्छ नि राम्रै राम्रो कुराकानी हुनसक्छ। यो गतेमा पारेका कामहरू पछिसम्म 20 वर्ष 30 वर्ष पछाडि पनि सम्झन योग्य कुराकानी हुन्छ भने नराम्रा गतेहरू चाहिँ जीवनमै विशेष दुष्प्रभाव पार्न सक्ने नराम्रा गते चाहिँ 5, 6, 7, 8, 14, 15 यी गतेहरू नराम्रा गते हुन्। पछि 2079 सालमा सम्झिँदाखेरि पनि आजभन्दा 19 वर्ष पहिला 2080 सालमा मेरो खुट्टा भाँचिएको थियो, त्यहाँदेखि यता मेरो खुट्टाले राम्रो टेक्दै टेक्दैन, यहाँभित्र स्टेट राखेको छ, कुनी के कुनी के हुन्छ नि, ठुलो दुर्घटनामा परेको थियो, त्यहाँभन्दा पछाडि गयो। यस्तो हुन्छ नि मेरो जीवन भन्ने खालको अवस्थामा नराम्रो गति अन्तर्गतमा पर्दछन्। यो दिनहरूमध्येमा पनि अत्यन्त सावधान हुनुपर्ने गते 5 गते रहेको छ। यो गतिमा विशेष सावधान हुनुहोला, ठुलो दोष हुन सक्ने, ठुलो दुर्घटना हुन सक्ने, ठुलो अपमानित हुनुपर्ने अवस्था, चोरी हुन सक्ने अवस्था रहन्छ, जीवनमै दुष्प्रभाव पार्न सक्ने सम्भावना रहन्छ। यो कुरा विचार गर्नुहोला। अनि समग्रमा फेरि तपाईँका लागि यो महिनामा 80% राम्रो रहेको छ। 80 भनेको थोरै होइन, साह्रै धेरै हो। 20% किन मिल्दैन? 80% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ, सोचेको काम बन्छ, साथीभाइ इष्टमित्रले सहायता सहयोग दिन्छन्, तपाईँको काम बन्दै बन्दै जान्छ, प्रगति उन्नति नै गर्न सक्नुहुन्छ। तर 20% साथीहरूको बन्दैन। किन? यहाँनिर हामी कुराकानी जोड्छौँ। तपाईँको चिनामा कुण्डलीमा हुँदै नभएको राशि हेर्दै हुनुहुन्छ भने तपाईँको मिल्दैन। एक अर्को रहन्छ, तपाईँले गर्नै नहुने काम गर्नुभएको छ, चिनामा कुण्डलीमा यो चाहिँ काम गर्नै हुँदैन है भनेर बताइएको हुन्छ ज्योतिषशास्त्रमा, त्यस्तो काम गर्नुभएको छ भने पनि त्यो पनि मिल्दैन। तपाईँ आफ्नो लागि मात्रै स्वार्थी भएर हेर्नुहुन्छ, अर्काका लागि सहयोग गर्नुपर्छ भन्ने सोच्नु नै हुन्न भने पनि तपाईँलाई यस किसिमको राशिफलहरू मिल्दैन। किनभने परोपकाराय वहन्ति नदिया, परोपकाराय फलन्ति वृक्षा, परोपकाराय दहन्ति गाव, परोपकाराय इदं शरीरम। यो प्रकृतिको then नै यस्तो छ कि अरूलाई उपकार गरो भने मात्रै प्रगति उन्नति दिने यो प्रकृतिले दिने नै हुन्छ, कसो न कसो दिने नै हुन्छ। अघि पनि हाम्रो राशिफलको च्याटको क्रममा शनि ग्रह चाहिँ भाग्य भन्ने कोठामा बसेर पाप वृद्धि धन नाश भनेको छ। त्यसो भएका कारणले गर्दा कृपामा कमी आउँछ भनेको छ। त्यसो भएका कारणले गर्दा पनि सावधान हुनुहोला, सहयोगी बन्नुहोला। र सँगसँगै यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 5, 6 र 7 यी अङ्क राम्रा अङ्क हुन्। चिट्ठा काट्दाखेरि गते होइन, गते त 5 अङ्क 5 गते खुब धेरै नराम्रो हो। फेरि हामी जोड्छौँ, गते चाहिँ त्यो दिन आयो गयो सक्यो, राम्रो भयो भने जीवनभर प्रभाव पार्ने गरी राम्रो हुन्छ, नराम्रो भयो भने जीवनभर नराम्रो पार्ने गरी प्रभाव हुन्छ, त्यो सावधान हुनुहोला। तर अङ्क भनेको यो महिनाभरिका लागि चिट्ठा पर्न सक्ने सम्भावना रहेको, यो महिनाभरि तपाईँलाई राम्रो गर्न सक्ने सम्भावना भएको राम्रो अङ्क हो 5, 6 र 7। यो अङ्कलाई तपाईँले दोहोऱ्याएर तेर्याएर ल्याउनु भयो भने झन् धेरै राम्रो, अगाडि पछाडि तल माथि जता परे पनि राम्रो हुन्छ। शून्य अङ्क सामान्य अङ्क हो, आए पनि हुन्छ नआए पनि हुन्छ, त्यस्तो ठुलो कुराकानी हुँदैन। यो अङ्कले चाहिँ विशेष गरेर चिट्ठा काट्न सक्नुहुन्छ। फेरि अङ्कलाई तपाईँले दान गरेर, सेवा गरेर, गरिब दुःखीलाई खुवाएर, डोनेसन बक्समा रुपियाँ पैसा छिराएर, चराचुरुङ्गीलाई चारो दिएर, यतिवटा बिरुवामा पानी लगाएर, यति दिनसम्म सेवा गरेर, माछालाई यतिवटा टुक्रा टुक्रा पारेर दिँदाखेरि यो 5, 6, 7 को प्रयोग गर्नुभयो भने साँच्चै धेरै राम्रो हुन्छ। यो जाग्छ यो अङ्क। अब नराम्रो अङ्क चाहिँ विशेष गरेर सावधान हुनुपर्ने नराम्रो अङ्क चाहिँ 1, 2 र 9, यो अङ्कहरू नराम्रा हुन्। अगाडि पछाडि दोहोरिएर तेरेर आयो भने झन् धेरै नराम्रो हुन्छ, यो कुरा विचार गर्नुहोला। अब यो महिनामा तपाईँले विशेष मान्छेलाई भेट्न जानुहुन्छ, प्रेमी प्रेमिकालाई भेट्न जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ भने रङ छान्दाखेरि सेतो र पहेँलो रङ छान्नुभयो भने वा यो सेतो र पहेँलो रङ लगाएर जाने गर्नुभयो भने राम्रो हुन्छ। मान्छ मान्छेले पत्याउँछ, यो मान्छे ठिक छ, यसले भनेको एकदम मलाई मन पर्यो भन्ने मान्छेहरू भेटिन्छ।
अब अन्तर्वार्ताहरू पास हुन सक्ने सम्भावना अथवा प्रेमिका प्रेमी अथवा केटा वा केटी भेट्दाखेरि ठिक छ जस्तो लाग्ने, यसो चडक्क राम्रो जस्तो देखिने, हामीलाई पनि लाग्छ कहिलेकाहीँ कस्तो सुहाउँदै सुहाएन, गेटअपै भएन, मनै परेन, कस्तो कस्तो किन किन मलाई मनै परेन, सक्यो, मलाई किन किन मन परेन, किन मन परेन, यो कारणले गर्दा मन परेन होइन, किन किन खोइ मन परेन, सक्यो। त्यस्तै सेतो र पहेँलो रङ लगाउनु भयो भने तपाईँलाई मन पराउने मान्छे धेरै हुन्छन् यो महिनामा, ग्रहले त्यसरी साथ दिएको छ भने रातो खालको रङ साह्रै कम लगाउनु होला। रातो रङ झलक्क हेर्दाखेरि नपरोस्, त्यसले कसो कसो फटाफटा जस्तो देखिन्छ, कसो कसो कमसल कमसल जस्तो देखिन्छ, यो त्यति काम गर्ला जस्तो मलाई लागेन जस्तो हुन्छ अन्तर्वार्तामा, यो त्यति ठिक छ जस्तो लागेन, त्यसै घमण्डी घमण्डी देखिन्छ जस्तो लाग्छ मान्छेलाई। प्रेमी प्रेमिकालाई अथवा केटा केटीलाई भेट्दाखेरि पनि यो रातो रङ चाहिँ कम प्रयोग गर्नु होला यो महिनामा। फेरि पुरै रातो भनेको होइन, वा पुरै सेतो र पहेँलो हुनुपर्छ पनि भनेको होइन, अधिकता र न्यूनताको कुराकानी हो। रातो थोरै थोरै होस् केही छैन, सेतो र पहेँलो अलिक बढी बढी होस् अनि राम्रो हुन्छ। यो कुराकानी गरेका हौँ भने सँगसँगै यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने बिहिबार अनि शुक्रबार सेयर बजारमा लगानी गर्नुभयो भने खुब धेरै राम्रो हुन्छ। शुक्रबार साह्रै धेरै राम्रो, बिहिबार ठिक ठिकै राम्रो। अब फेरि शुक्रबार त सेयर कहाँबाट किन्नु भन्नुहुन्छ कतिपय साथीहरूले। हामीले सेयर बजारको बारेमा कुराकानी गरेको वा समग्र राशि संसारभरका साथीहरूका लागि हो। यसो भएका कारणले गर्दा तपाईँले शुक्रबार नै बढी मात्रामा सेयर किन्ने कोसिस गर्नुहोला। होइन मेरो ठाउँमा त शुक्रबार किन्न पाइँदैन भन्ने अवस्था रह्यो भने चाहिँ बिहिबार किन्नुहोला। फेरि स्कुल कलेजमा प्रयोग हुने सामग्री उत्पादन गर्ने कम्पनीहरू किन्दा हुन्छ बिहिबारको दिनमा, र सँगसँगै इन्सुरेन्स कम्पनीहरूको सेयर किन्दा हुन्छ बिहिबारको दिनमा। शुक्रबारको दिनमा विलासितासँग जोडिएको, हाइड्रो पावरसँग जोडिएको सेयर बजार किन्दा हुन्छ। बिहिबारको दिनमा किनेको सेयर तपाईँले एक वर्ष जति राख्नुभयो भने बढी मुनाफा लिन सक्नुहुन्छ भने शुक्रबारको दिनमा किनेको सेयरले चाहिँ तपाईँले एक महिना 35 दिनभित्रमा नाफा कमाएर फ्याट्ट बेचेर फ्याट्ट अर्को ठाउँमा सारेर अर्को ठाउँको अर्को ठाउँको धेरै ठाउँको नाफालाई भेला गरेर अनि तेस्रो चौथो सेयर किन्न थाल्नुभयो भने छिटो छिटो ट्रेडिङ गर्नुभयो भने राम्रो हुन्छ भने बिहिबार चाहिँ इन्भेस्ट गर्दा राम्रो हुन्छ। दीर्घकालसम्म बोनस खाने तरिकाले इन्भेस्ट गर्नुभयो भने राम्रो हुन्छ। अनि सँगसँगै फेरि लत्ता कपडा सेतो वस्तु उत्पादनसँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको काम कारवाही व्यापार व्यवसायमा पनि तपाईँले सेयर किन्न सक्नुहुन्छ शुक्रबारको दिनमा। यो कुरा विचार गर्नुहोला। स्थायी रियल इस्टेटसँग जोडिएको स्थायी सम्पत्तिहरू हुन्छ नि, रियल इस्टेट यस्तो टाइपको चाहिँ बिहिबार किन्नुभयो भने राम्रो हुन्छ। सेयर बजारमा लगानी गर्दाखेरि जहिले पनि प्राइमेरी सेयर किन्नुहुन्छ भने बिहान पख 6-7 बजे किन्नुभयो भने राम्रो हुन्छ भने सेकेन्डरी मार्केटबाट किन्नुभयो भने किन्नका लागि तपाईँलाई 2-3 बजी राम्रो उपयुक्त समय हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा तपाईँका लागि स्वास्थ्यसँग जोडिएर हेर्ने हो भने त्यसै आफ्नै अल्छीका कारणले गर्दा अल्छी लाग्छ, त्यसै कसरत गर्न पनि अल्छी लाग्छ, काम गर्न पनि अल्छी लाग्छ, जिउ कटकट खान्छ, धेरै सुतो अनि कस्तो वाक्क दिक्क हुन्छ, अनि आराम गरौँ, अनि आराम गरेपछि फेरि निन्द्रा लाग्छ, अनि फेरि सुतो, अनि फेरि सुतेपछि फेरि जिउ दुख्छ, कटकट खान्छ, सुला हान्छ, अनि फेरि निदाउन सकेन, दिउँसो पनि निदाउन सकेन, राति पनि निदाउन सकेन, सँगै चाहिँ ओछ्यानमै छ होइन। धेरै सुतेर धेरै अल्छी, धेरै अल्छी भएर फेरि ओछ्यानमा, फेरि जिउ दुखो भनेर फेरि ओछ्यानमा, यसो भएर कुराकानी बिग्रन सक्छ, स्वास्थ्य बिग्रन सक्छ। यो कुरा खुब खुब धेरै विचार गर्नुहोला। स्वास्थ्य बिग्रन्छ भने तपाईँ अल्छी भएका कारणले गर्दा यो महिनामा स्वास्थ्य बिग्रन्छ, यो कुरा विचार गर्नुहोला। उपाय गर्ने क्रममा काम र आरामलाई व्यवस्थापन गर्नुहोला। धेरै काम गरेर पनि हुँदैन, धेरै आराम गरेर पनि हुँदैन, धेरै पतर पतर बोलेर पनि हुँदैन, चुपा लागेर बसेर पनि हुँदैन। त्यसो भएका कारणले गर्दा व्यवस्थापन चाहिँ गर्नुहोला। कति काम गर्ने, कति आराम गर्ने, कति बोल्ने, कति चुप लाग्ने भन्ने कुरा चाहिँ आफैले व्यवस्थापन गर्नुहोला। अनि सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तपाईँ पुरुष हुनुहुन्छ भने स्त्रीहरू सहयोगी हुन्छन्, तपाईँ स्त्री हुनुहुन्छ भने पुरुषहरू सहयोगी हुन्छन्। जोसँग नातागोता केही नजोडिएको होस्, मात्रै साथी, मात्रै प्रेमिका अथवा श्रीमान वा श्रीमती, यस टाइपको सम्बन्धले तपाईँलाई खुब खुब धेरै सहयोग गर्छ। यो महिनामा साँच्चै धेरै सहयोग गर्छ। खोज्नुहोला यस किसिमका मान्छेहरू को छन् मेरा लागि, जाया सम्बन्ध जस्तो, प्रेमी प्रेमिका श्रीमान श्रीमती जस्तो टाइपको वा साथी मात्रै, फकत साथी, ले तपाईलाई राम्रो सहयोग गर्छन्, परामर्श दिन्छन्, सबै कुरा गर्छन्। र प्रेम व दाम्पत्य जीवनमा पनि बिग्रिँदैछ, बिग्रिसकेको छ, बिग्रिन आँटेको छ, मुद्दा लागेको छ, अब पारपाचुके हुन आँटो, डिभोर्स हुन आँटो भने पनि तपाईले यो महिनामा सपार्न सक्नुहुन्छ। हो, त्यस्तै अघि हामीले जोड्यौँ नि, साथी टाइपको मान्छे, अर्को साथी टाइपको मान्छे, आफन्त इष्टमित्र होइन, साथी टाइपको मान्छे, हितैषी हितचिन्तकले तपाईलाई राम्रो गर्छ। यो सम्बन्ध बिग्रनबाट जोगाउनका लागि त्यस माध्यमबाट तपाईले प्रयास गर्नुहोला। र यात्रा गर्ने क्रममा रमाइलो किसिमको यात्रा हुन्छ अरे, ऐतिहासिक स्थानको यात्रा हुन्छ अरे, वैदेशिक यात्रा पनि हुन सक्छ अरे, हैन, यो कुराकानी रहेको छ। र शिक्षामा धेरै राम्रो छ, वर्षौंदेखि बिग्रिएको छ, पार लागेको छैन, अल्छी लाग्छ भने पनि तपाईलाई गुरु बृहस्पतिले पनि साथ दिएको छ। तर शिक्षा क्षेत्रकै शिक्षा, पढाउने शिक्षा हुन्छ नि तपाईँको, तालिम लिने, तालिम दिने शिक्षा क्षेत्रमै बढी मात्रामा राम्रो हुन्छ। र सँगसँगै निजामती शिक्षामा त्यति राम्रो छैन, यतापट्टिको आर्मीमा, प्रहरीमा अथवा औषधि उपचारको शिक्षामा पनि त्यति राम्रो छैन, वकालत गर्ने पढाउने कुराहरूमा, वकालत गर्ने अनि सँगसँगै यतापट्टि मेडिकल सेक्टरको पढाइमा पनि त्यति राम्रो छैन। तर शिक्षा हुन्छ नि, म पढिसकेर पढाउँछु, कुनै पनि पढाउँछु, डाक्टर पढिसकेर म डाक्टर पढाउँछु, नर्स पढिसकेर नर्स पढाउँछु भन्न थाल्नुभयो भने पढाइकै लागि चाहिँ तपाईँलाई यो महिनामा धेरै राम्रो छ। फेरि यो एकदम थोरै नजिकको कुराकानी छ, यसमा थोरै बुझ्नुपर्ने कुराकानी छ। ब्याक पेपर रहेको छ भने पनि, शिक्षा क्षेत्रकै शिक्षाको ब्याक पेपर रहेको छ भने पनि, र अर्को राम्रो कुरा चाहिँ ट्रेनिङ बेस, तपाईँको 6 महिने तालिम, 3 महिने तालिम, 18 महिने तालिम, यस्तो तालिमहरू सुरुवात गर्नका लागि पनि यो महिना राम्रो छ। फेरि यो वर्षै राम्रो छ फेरि यो तालिमहरूको लागि चाहिँ। अनि सँगसँगै अर्को कुरा रहन्छ, प्रयास गर्ने कुरा चाहिँ विषय विज्ञसँग सोधेर सल्लाह मागेर के गरौँ, कसो गरौँ, यो गरौँ कि नगरौँ, म यो काम गर्न खोज्दैछु भनेर विषय विज्ञ, त्यो विषयको जानकार व्यक्तित्व को हुनुहुन्छ उहाँसँग सोधेर गर्नुभयो भने काम बन्न सक्छ। र सँगसँगै सावधान हुनुपर्ने कुरामा चाहिँ फ्याट्ट निर्णय नदिनु होला, नयाँ निर्णय लिनुपर्छ, केटा हेर्नुपर्छ, केटी हेर्नुपर्छ, विवाह गर्ने कि नगर्ने भन्ने कुरा गर्नुपर्छ भने यसो अरूलाई कसैलाई कसैलाई सोधेर मात्रै निर्णय लिनु होला। फ्याट्ट निर्णय लिने काम गर्नुभयो भने कुराकानी बिग्रन सक्छ यो महिनामा, यो कुरा रहेको छ। अनि सँगसँगै अघि पनि हामीले जोडेका थियौँ, दुर्घटना त हुन सक्छ, जोगिँदा जोगिँदै पनि दुर्घटना हुन सक्छ। हे भगवान त्यस्तो केही पनि नहोस् है भनेर भाकल गर्ने, हे भगवान म यति लामो यात्रा गर्दैछु, म त्यहाँ पुगेपछि तपाईँलाई सम्झेर एउटा अगरबत्ती बाल्छु, सक्ने त गयो। हे भगवान मेरो यति ठुलो काम गर्दैछु, यो ठुलो काममा मेरो कुनै दुर्घटना नहोस्, कुनै क्षति नहोस्, हुन्छ नि, नहोस्, म तपाईँलाई नरिवल चढाउनेछु, सक्ने त। तपाईँ काम गर्दै जानुहोस्, काम सफल भएपछि म यस्तो चिज चढाउनेछु, बत्ती बाल्नेछु, अगरबत्ती बाल्नेछु, नरिवल चढाउनेछु, यसरी भाकल गर्दै गर्दै काम गर्नुभयो भने यो महिनामा तपाईँले दुर्घटनाबाट बच्न सक्नुहुन्छ, दोष क्षतिबाट बच्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने यो महिनामा तपाईँले भाग्य चम्काउनका लागि शुभ बेला विचार गर्नुहोला। आजको शुभ बेला कति बजी छ, भोलिको शुभ बेला कति बजी छ, यो कुरा चाहिँ तपाईँले हाम्रो दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलको राशिफलमा हेर्न सक्नुहुन्छ। अनि शुभ बेलामा काम गर्नुभयो भने फ्याट फ्याट भाग्य चम्किन्छ, फ्याट फ्याट काम बन्छ। यस्तो किसिमको अवस्था रहेको छ यो महिनामा। र सँगसँगै तपाईँको लागि धेरैभन्दा धेरै काम बनोस्, धेरै मान्छेले पत्याउन्, धेरै मान्छेले तपाईँलाई काम दिउन्। पहिला काम दिनु पर्यो, प्रस्ताव आउनु पर्यो, अनि तपाईँले काम पाएपछि तपाईँले काम गर्न सक्ने कि नसक्ने कि, समयमा दिने कि नदिने कि, उसले भनेअनुसारले दिने सक्ने कि नसक्ने कि, अथवा फिनिसिङ दिन सक्ने कि नसक्ने कि, होइन, दोष आउने नआउने त पछिको कुरा हो, तर पहिला काम त आउनु पर्यो। काम आउनका लागि, काम प्राप्त गर्नका लागि, धेरै मान्छेलाई खुसी बनाउनका लागि, तपाईँले काम पुरा गर्नका लागि चाहिँ बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रीं बृहस्पतये नमः, ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई खुब धेरै राम्रो गर्नेछ, मान्छेले पत्याउनेछन्, तपाईँलाई काम दिनेछन्। अर्को कुरा, बृहस्पतिको मन्त्रले दिमागमा ऊर्जा दिन्छ, यसरी काम गर्नु पर्यो, यो तरिकाले काम गर्नु पर्यो, यो ठिक हो भन्ने हुन्छ। किताबमा भएको कुरा त संसारमा कति हो कति किताब मान्छेले लेखेका छन् नि, ती सबै किताब पढेर कहाँ साध्य हुन्छ र? किताब पढ्नै पर्छ भन्ने भएन। कतिपय मान्छे स्कुलै नगइकन पनि धुरन्धर विद्वान भएका छन्, होइन? झमक कुमारी घिमिरे, उहाँका बारेमा अरूले पिएचडी गर्छन् नि, अरू जान्छन्, अर्काको किताब पढ्छन्, गर्छन्। तपाईँका लागि बृहस्पति ग्रहले, यो बृहस्पति मन्त्रले तपाईँलाई सिधै प्रकृतिबाट दिन्छ। चराचुरुङ्गीलाई खोर बनाउनलाई दिनु पर्दैन तालिम, हामी मान्छेलाई बनाउनु पर्छ, तालिम दिनुपर्छ घर बनाउनलाई, होइन? कस्तो खोर बनाउने उसले आफै बनाउँछ, कस्तो गुण बनाउने उसले आफ्ना आफ्ना गुण, धमिराले आफ्नै बनाउँछ, चराले आफ्नै किसिमको बनाउँछ, कागले आफ्नै किसिमको बनाउँछ। तालिम केन्द्रहरू छैनन्, सर्टिफिकेटहरू कसरी दिइरहनु पर्दैन। त्यस्तै प्रकृतिबाट डाइरेक्ट तपाईँलाई आउँछ ज्ञान, बुद्धि, विवेक। यो बृहस्पतिको मन्त्रले गर्दा तपाईँलाई सिधै प्रकृतिले सिधै आउँछ, यसो गर, यसो नगर, यहाँ जा, यहाँ नजा, यो मान्छे ठिक हो, यो मान्छे गलत हो, योसँग सम्बन्ध बना, योसँग सम्बन्ध नबना, योसँग जोग्गी, बेलैमा जोग्गी। 5 वर्ष पछाडि जोगिएर हुँदैन। 5 वर्ष पछाडि ओहो साह्रै लङ्गट मान्छेसँग मैले सङ्गत गरेछु भनेर 5 वर्ष पछाडि थाहा भएर हुन्छ? बेलैमा थाहा पा, फँसिसकेर थाहा पाउने होइन कि अहिले आजै थाहा पा भनेर सङ्केत गर्दछ बृहस्पतिको मन्त्रले तपाईँलाई। यो महिनामा बृहस्पतिको मन्त्र पढ्नुहोला, ओम ब्रेम बृहस्पतये नमः, धेरै पटक। जय होस्। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामीलाई लेखिदिनु होला। हाम्रा कुराहरू मनपर्छन् भने यो यति खोजेर अनुसन्धान गरेर राखेको राशिफल मन परेको छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हामी दैनिक राशिफल, मासिक राशिफल अनि अन्य कुण्डली विश्लेषण गरिएका कुराहरू राख्छौँ भने तपाईँले ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँको प्रश्न हाम्रो उत्तर सटिक रूपमा प्राप्त गर्न सक्नुहुनेछ। र सँगसँगै चाडपर्वका विशेषताका बारेमा पनि कुराकानी राख्दै आएका छौँ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हामीले राख्ने भिडियोहरू तपाईँ सामु छिटै प्राप्त हुनेछ र सँगसँगै तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। हामी विवाहका लागि जोडी खोज्ने काम गर्छौँ laminepal.com नाम गरेको फेसबुक पेजबाट। तपाईँले भित्री म्यासेज छोड्न सक्नुहुन्छ। आफ्ना लागि, आफन्तका लागि, इष्टमित्रका लागि केटा र केटी खोज्न सक्नुहुन्छ। विवाहको लागि पहिलो विवाह, दोस्रो विवाह खोज्न सक्नुहुन्छ। यो अत्यन्त गोप्य हुन्छ, तपाईँको र हाम्रो मात्रै कुराकानी हुन्छ र तपाईँको सूचना जो व्यक्तिलाई पठाउनु पर्ने हो मात्रै उहाँलाई र उहाँको सूचना तपाईँलाई हामी पठाउँछौँ। यति मात्रै कुराकानी हुन्छ, बाहिर हामी हो हल्ला गर्दैनौँ। यो कुराकानी रहेको छ। र सँगसँगै हामीलाई यो प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले धेरै धेरै धन्यवाद। बडा दशैंको बडा शुभकामना, बडा ढङ्गमा सोच विचारसहित मनाउनुहोला। चाडबाड सँगसँगै अस्पतालहरू पनि भिडभाड हुन्छन् अरे। चाडबाडमा हामीले खाने, लाउने, हिँड्ने, आराम गर्ने, कसरत गर्ने कुराहरू बिर्सँदैछौँ कि, बिगार्दैछौँ कि, प्राकृतिक जीवनशैली जिउँदै छैनौँ कि, यो कुरा पनि बडा सोच विचारका साथमा गर्नुहोला। बडा दशैंको बडा शुभकामना। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।